साङ्गीतिक क्षेत्रमा र्याप गीतको कुन स्थान छ त्यो थाहा भएन। ऱ्यापरलाई कलाकार मान्ने कि नमान्ने त्यो पनि अहिलेको बहस पक्कै होइन। हुन त र्याप गीतलाई आफ्नो फ्रस्ट्रेसन निकाल्ने माध्यम बनाएर हेपिएका काला जातिले जुन बेला उनीहरू आफ्नो अधिकारको लागि लडिरहेका थिए गीतहरू गुनगुनाउन थाले। त्यही फ्रस्ट्रेसन निकाल्ने माध्यम पछि गएर युवा पुस्तामाझ निकै लोकप्रिय बन्न पुग्यो र संसारभर फैलियो, जसको हावाले नेपाली युवालाई पनि मजाले नै छोयो। केही दिन अघि यही ऱ्यापमाथि दुई खाले तर्क आएका छन्। एउटा पक्ष ऱ्याप भजन होइन, यसमा केही हदसम्म गाली मिसिएको हुन्छ र जसलाई विश्वभर स्वीकारिएको बताउँछन्। त्यसै गरी यस्ता गीतले समाजमा असहिष्णुता फैलाउने कुराको तर्क राख्ने जमात पनि निकै ठुलै रहेको छ। तर जे होस्, ऱ्यापर भिटेन पक्राउ पश्चात उठेको यो बहस कहाँ टुङ्गिने हो त्यो थाहा भएन। तर उनै भिटेन भने छुटिसकेका छन्। आफ्नै देशको नागरिकलाई ठुलै अपराधी लामो सर्च अपरेसन पश्चात फेला परे झैँ अझ सरकारले ठुलै उपलब्धि हासिल गरे झैँ उनलाई पक्रिनाले धेरै उनको पक्षमा उभिए। उनको पक्राउ पश्चात उनको समर्थनमा कलाकारदेखि लिएर आम नागरिक पनि खुलेरै बोले। भिटेनको गीत र त्यसमा समावेश शब्दका बारेमा लामै बहसको खाँचो छ, किनकि गीत भनेको साहित्यकै एउटा विधा हो। यसले मानिसहरूको मन मस्तिष्कलाई छुनु पर्दछ अथवा त्यसले उसको जीवनको केही कुरा महसुस गराउनु पर्दछ। अझ भनौँ, उसको जीवनमा कहीँ न कहीँ उसलाई चस्स छोएको हुनुपर्दछ, सकारात्मक भाव जागृत गर्नुपर्दछ। त्यो नसके पनि कम्तीमा नकारात्मक भाव चाहिँ उत्पन्न गर्नु हुँदैन। यसो भनिरहँदा उनका गीत सुनेर झुम्ने पनि त लाखौं युवा यही देशमा छन् नि। तर कुरा के चाहिँ हो भने सरकार वास्तवमा समाजलाई एकदम स्वच्छ र सफा राख्न चाहन्छ भने त्यस्ता गीत सङ्गीतमा सेन्सर लगाउनु पर्यो, जसरी फिल्महरूमा सेन्सर लगाइन्छ, लोकगीतहरूमा सेन्सर लगाइन्छ। हुन त अर्कोतर्फ हेरौँ, सेन्सर गरिएको फिल्ममा पुलिसले बलात्कार गरेका सिन देखाइन्छ, दिनदहाडै लुटेको, चौकीमै जाँड रक्सीले लट्ठ परेको दृश्य राखिन्छ, तर आजसम्म कसैलाई थुनिएन। त्यसले विसङ्गति फैलाएन त? अझ अर्को कुरा, यदि गीत युट्युबमा राखिएकोले नै सामाजिक विसङ्गति फैलिएको हो र उनी पक्राउ परेको हो भने त युट्युबले त आफै सेन्सर गर्छ सरकार। अझ उनका भन्दा धेरै छाडा र अश्लील शब्द सहितका गीतहरू छरपष्ट छरिएका छन्। अझ प्रष्ट पार्ने हो भने त त्यसमा युट्युबले आफै सेन्सर गर्छ, सँगसँगै उमेर हद पनि तोकिएको हुन्छ नि। यसो भन्दैमा हामी विसङ्गतिको पक्ष पोषणमा पक्कै पनि लागेको होइन, तर कुनै कुराको क्षणिक आवेगले भन्दा पनि दीर्घकालीन सोचका साथ नीति नियम बनाएर जाने, ताकि भविष्यमा स्वत त्यस्ता गीतको सेन्सर होस् अनि कोही पक्राउनै पर्नु नपरोस्। यति भन्दै गर्दा ऱ्यापरहरूले पनि आफ्नो परिवेश र संस्कृति अनुरूप पाच्य शब्दको सहारा लिनु पर्यो। भिटेन त छुटे, तर उनले पनि आफ्नो सच्चिने मौकालाई गुम्न दिनु भएन र उनी पनि सच्चिनु पर्यो। अब के त प्रश्न सरकारलाई पनि तेर्सिएको छ, किनकि यो इन्टरनेटको जमानामा विश्व एउटा गाउँमा नै परिणत भइसकेको छ। भिटेनका भन्दा कैयौँ गुणा असामाजिक शब्दहरू राखिएका गीतहरू छरिएका छन् युट्युबमा। के तिनलाई पनि जेल हाल्ने त? भिटेनलाई छाडियो भन्दैमा सरकारले सुरु गरेको यो बहस यतिमै सेलाउन दिनु पनि हुँदैन, किनकि रोष नै प्रकट गर्न किन नहोस्, तर सरकारले एउटा राम्रो विषयलाई बहसमा ल्याइदिएको छ। बाँकी हामीले त दुई तिहाईको सरकारलाई कहाँ हेप्न सक्नु र?